जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। आज म तपाईहरुलाई यो भिडियो मार्फत आर्थिक वर्ष 2083/84 को वार्षिक कार्यतालिका हेराउन गइरहेको छु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। कुन पदको विज्ञापन अब कुन महिनामा खुल्ने बेला छ सम्पूर्ण जानकारी दिन गइरहेको छु। यहाँ रहेको छ लोकसेवा आयोग आर्थिक वर्ष 2083/84 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका। सङ्घीय निजामती सेवा, सङ्घीय स्वास्थ्य सेवा, सङ्घीय संसद सेवा तथा राष्ट्रिय मानव अधिकार सेवाका पदहरूको लागि श्रेणी तह रहेको छ। पदपूर्तिको किसिम, प्रतिशत निर्धारण, विज्ञापन सूचना प्रकाशन, परीक्षा सञ्चालन कुन महिनामा हुन्छ र लिखित परीक्षाको नतिजा कुन महिनामा आउँछ र अन्तर्वार्ता र सिफारिस कुन महिनामा हुन्छ, सम्पूर्ण यो कार्यतालिकामा उल्लेख गरेको छ। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। एक नम्बरमा राजपत्राङ्कित विशिष्ट श्रेणी, पदपूर्ति किसिम बढुवा, प्रतिशत निर्धारण माघमा हुन्छ र विज्ञापन सूचना प्रकाशनमा दिएको छैन, यहाँ महिना दिएको छैन किनभने यहाँ पदपूर्ति किसिम बढुवा रहेको छ। तपाईहरु एकदमै राम्रोसँग हेर्न सक्नुहुन्छ। स्वास्थ्य सेवा 11 तहको रहेको छ, खुल्ला आप्र र बढुवा पनि रहेको छ। स्वास्थ्य सेवा तह 9 रहेको छ। तपाईहरु यहाँ हेर्नु। र अब यहाँ रहेको छ राजपत्राङ्कित तृतीय श्रेणी, अप्राविधिक तथा अधिकृत तृतीय श्रेणीको तपाईहरु यहाँ हेर्नु। खुल्ला प्रथम चरण र द्वितीय चरण कुन महिनामा यहाँ विज्ञापन प्रकाशन गर्छ तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। विज्ञापन प्रकाशन कार्तिक अन्तिम बुधबार, लिखित परीक्षा चाहिँ पुस महिनामा हुन्छ, यहाँ हेर्नु तपाईहरु। र लिखित परीक्षाको नतिजा चाहिँ पुस माघमा प्रकाशन गर्छ। तपाईहरु एकदमै राम्रोसँग यहाँ हेर्नु। त 8औं 7औं जस्तै यहाँ रहेको छ, म लास्टदेखि सुरु गर्छु। यहाँ हेर्नु 16 अन्यको यहाँ माघ बमोजिम। 15 नम्बरमा रहेको छ यहाँ स्वास्थ्य सेवा चौथो तह। स्वास्थ्य सेवा चौथो तहको विज्ञापन चाहिँ कहिले खुल्छ? यो चाहिँ पदपूर्ति किसिम खुल्ला र विज्ञापन प्रकाशन यहाँ पुस अन्तिम बुधबार विज्ञापन प्रकाशन हुन्छ। त्यसपछि लिखित परीक्षा फागुन महिनामा हुन्छ। लिखित परीक्षाको नतिजा वैशाख जेठमा प्रकाशन गर्छ र अन्तर्वार्ता जेठ असारमा हुन्छ। त्यसै गरी यहाँ राजपत्र अनङ्कित द्वितीय श्रेणी प्राविधिकतर्फ यहाँ हेर्नु, पदपूर्ति किसिम रहेको छ खुल्ला आप्र र बढुवा। यहाँ विज्ञापन प्रकाशित मिति यहाँ पुसको अन्तिम बुधबार, लिखित परीक्षा चाहिँ फागुन महिनामा हुन्छ, नतिजा वैशाख जेठ र अन्तर्वार्ता जेठ असारमा हुन्छ। त्यसै गरी यहाँ राजपत्र अनङ्कित द्वितीय श्रेणी अप्राविधिक तथा सहायक द्वितीय पदको लागि तपाईँहरू यहाँ हेर्नु, यो चाहिँ खुल्लामा खुलाउँछ प्रथम चरण र द्वितीय चरण। प्रथम चरणको चाहिँ लिखित परीक्षा हुन्छ फागुन, लिखित परीक्षा नतिजा फागुन चैतमा प्रकाशन गर्छ र द्वितीय चरण चाहिँ चैत महिनामा हुन्छ, चैत महिनामा लिखित परीक्षा हुन्छ र जेठमा लिखित परीक्षाको नतिजा प्रकाशन गर्छ र असारमा अन्तर्वार्ता हुन्छ। त्यसै गरी स्वास्थ्य सेवा पाँचौँ तहको चाहिँ यहाँ पदपूर्ति किसिम खुल्ला र आप्र र विज्ञापन प्रकाशन चाहिँ हुन्छ कहिले? यहाँ हेर्नु तपाईँहरू, विज्ञापन प्रकाशन हुन्छ मङ्सिरको अन्तिम बुधबार। कहिले? यो मङ्सिरको अन्तिम बुधबार विज्ञापन प्रकाशन गर्छ पाँचौँ तहको। र चाहिँ लिखित परीक्षा चाहिँ माघ फागुनमा लिखित परीक्षा हुन्छ। लिखित परीक्षाको नतिजा चैत वैशाखमा प्रकाशन गर्छ र अन्तर्वार्ता वैशाख जेठमा हुन्छ। तपाईँहरू एकदमै राम्रोसँग यहाँ हेर्नु, अब कुन पदको विज्ञापन कहिले गर्छ यो तालिकामा सम्पूर्ण उल्लेख गरेको छ। तपाईँहरू एकदमै राम्रोसँग पढ्नु र तपाईँहरू अब कुन पदको तयारी गर्दै हुनुहुन्छ तपाईँहरू एकदमै राम्रोसँग हेर्नु र कहिले विज्ञापन प्रकाशन हुन्छ एकदमै राम्रोसँग हेर्नु। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। आजको लागि यति नै। हस्त नमस्कार।